नेपाली अटो बजार चाहिँ इभीमा अलमोस्ट सिफ्ट भइसकेकै अवस्था छ होइन। अहिलेको ट्रेन्ड मैले अहिले एक्सप्लेन गरिसकेँ कि अलमोस्ट 70% इभी छ भने टोटल इम्पोर्ट डाटाबाट क्लियरली हुन्छ कि 70% इभी छ भने आइसमा ओन्ली 30% मात्रै छ। त्यसले पनि स्पष्ट हुन्छ कि कस्टमरको फर्स्ट चोइस चाहिँ अब इभी नै भइसकेको छ। त्यसको तिन चारवटा कारणहरू छ। नम्बर चाहिँ अब नेपालमा विद्युतीय उत्पादनको इजिली एभाइलेबिलिटी, अनि दोस्रो भएको चाहिँ तपाईँको ड्युटी स्ट्रक्चरले गर्दा चाहिँ जसमा भएको फिचर टेक्नोलोजीले गर्दा चाहिँ यसको प्राइस होइन, जुन प्राइसमा उपलब्ध छ र त्यो प्राइसमा चाहिँ एकदम फुल्ली लोडेड गाडीहरू कस्टमरले पाइरहनु भएको छ होइन। अनि अर्को तेस्रो भनेको चाहिँ अब तपाईँको चाहिँ operation cost, operation almost zero जस्तै हुन्छ यो इभी गाडीहरूमा होइन। र पछिल्लो दिनमा जति पनि जो इम्पोर्टरहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ वारेन्टीहरूलाई चाहिँ विशेष चाहिँ महत्त्व दिएको पायो क्या। मान्छे आखिर एस्योर्ड हुनु पऱ्यो नि त, इभी गाडी किन्दाखेरि चाहिँ यसको ड्युरेबिलिटीमा ढुक्काउनु पऱ्यो होइन। र जुन किसिमको मान्छेले एउटा सुरुको दिनमा जुन चाहिँ ब्याट्रीमा अलिकति कन्फ्युजन थियो त्यो अलमोस्ट अहिले क्लियर भइसकेको अवस्था छ। सबैले वारेन्टी कसैले निकै लामो समय दिने होइन, निकै लामो किलोमिटरको दिने। सँगसँगै हाम्रै केसमा गर्नु चाहिँ हाम्रो जिली EX5 छ, जसमा हामीले वारेन्टी नै 8 इयर्स होस् अनलिमिटेड किलोमिटर वारेन्टी दिएको छौँ। र जुन हाम्रो जिली ग्यालेक्सी EX5 भएको जुन टेक्नोलोजी छ जसलाई चाहिँ सर्ट ब्लेड ब्याट्री भनिन्छ, जसको चार्जिङ डिस्चार्जिङ साइकल नै 3500 छ, which is equivalent to 10 lakh kilometre. र हाम्रो एभ्रिडे प्र्याक्टिसको हिसाबले हेर्नुहुन्छ भने यसको लाइफ 50 इयर्सभन्दा बढी छ होइन। अनि जुन कुरा जिली आफैले क्लेम गर्छ त्यो आधारमा हेर्नुहुन्छ भने ब्याट्रीको टेक्नोलोजीमा जुन किसिमको विकास भइरहेको छ त्यो आधारमा चाहिँ ब्याट्री इभी गाडी चाहिँ एकदम सेफेस्ट कारमा रूपमा पनि आइसकेको छ। त्यसले गर्दा पनि कस्टमरको चाहिँ इच्छा चाहिँ इभीतिर नै सिफ्ट भएको मैले पाएको छु होइन। पछिल्लो दिनको ट्रेन्ड हेर्नुहुन्छ भने वर्ल्ड वाइड नै तपाईँको चाहिँ अहिले इभीतिर सिफ्ट भएको देखिन्छ। नेपालमा त क्लियरली भिजिबल नै छ होइन। अब चाहिँ नेपाली बजार त अलमोस्ट 70% नै इभीमा गइसकेको छ। र इन्टरनेसनल मार्केटमा हेर्नुहुन्छ भने पनि तपाईँको जसो पछिल्लो दिनमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डहरू चाहिँ इभी ब्रान्डहरू वर्ल्ड वाइड नै एकदमै प्रेजेन्स एकदम जुन छ टप ऱ्याङ्किङमा आइसकेको छ। जस्तो जिली नै भयो, त्यसै गरी अब BYD भयो, अन्य दोङफेङ भयो, विभिन्न ब्रान्डहरू तपाईँको चाहिँ पछिल्लो दिनमा चाहिँ पहिलेको धेरै त्यो पपुलर ब्रान्डहरू हुन्डाई, टोयोटा, सुजुकी हजुर होइन, तपाईँको यस्तो यस्तो ब्रान्डहरू पछि पर्दै जानु र चाहिँ जिली, BYD जस्ता चाहिँ अन्य चाहिँ दोङफेङ जस्ता ब्रान्डहरू अघि आउनुले स्पष्ट देखिन्छ कि मार्केट चाहिँ टोटली इभीतिरै सिफ्ट भइरहेछ होइन। नेपालमा त अझ यो चाहिँ अब यो दिनादुन अझ बढी चाहिँ नि इभीप्रति नै सिफ्ट हुने कुरामा चाहिँ म I'm quite sure होइन। त्यसको एउटा मुख्य कारण के पनि भन्नुहुन्छ भने पछिल्लो दिनमा गभर्मेन्ट आफैले नै इभीलाई चाहिँ तपाईँको चाहिँ विशेष प्रायोरिटी देखिन्छ। इभन इन्फ्रास्ट्रक्चरमा पनि हेर्नुहुन्छ भने हिजोको दिनमा चाहिँ 3-4 वर्ष अगाडि चार्जिङ स्टेसन हार्डली तपाईँले पाउनुहुन्थ्यो भने आज नेपाल अधिराज्यको कुनै पनि ठाउँमा जानुहोस् होइन, चाहिँ चार्जिङ स्टेसन इजिली एभाइलेबल छ। मान्छेको कस्टमरको समस्या भयो भने मुख्य कारण नै घरमा त इजिली चार्ज हुन सक्यो, तर आउट अफ भ्याली जाँदाखेरि चाहिँ चार्जिङ टाइम ठाउँमा नहोला कि भन्ने थियो भने आजको केस हेर्नुहुन्छ भने गभर्मेन्ट आफैले पनि विभिन्न ठाउँमा चाहिँ चार्जिङ स्टेसनहरू चाहिँ इन्स्टल गर्दै गएको छ। सँगसँगै प्राइभेट कम्पनीहरूले पनि विभिन्न ब्रान्डहरूले पनि आफ्नै हिसाबले चाहिँ विभिन्न लोकेसनमा चार्जिङ स्टेसन राखेको हुनाले कस्टमरले अझ कम्फर्टेबल वातावरण बनेको छ होइन। अनि जति पनि त्यही भएर यो चाहिँ पछिल्लो दिनमा चाहिँ प्रोडक्टमा भएको टेक्नोलोजी, फिचर होइन, प्राइसिङ होइन को साथसाथमा चाहिँ चार्जिङ स्टेसनको जुन किसिमको डेभलपमेन्ट भएको छ त्यो आधारमा हेर्नुहुन्छ भने नेपालमा चाहिँ अबको दिनमा अझ बढी चाहिँ इभीतिर सिफ्ट हुने म देख्छु, भाष्य मात्रै हो। र मुख्य कुरा जुन समुदाय, जुन ग्रुपले चाहिँ जुन चाहिँ इभीको लाइफ छैन भन्छन् भन्ने कुरा चाहिँ मेन कुरा ब्याट्रीलाई हाइलाइट गरेको थियो होइन। तर पछिल्लो दिनमा हेर्नुहुन्छ भने ब्याट्री टेक्नोलोजीमा यस्तो राम्रो डेभलपमेन्ट भएको छ कि अब ब्याट्रीमाथि एकदम पूर्ण रूपले विश्वस्त हुने अवस्था छ। त्यसले गर्दा पनि चाहिँ इभीतिर मान्छेको सिफ्ट बढ्दो क्रममा छ। यसमा सकियो नै चाहिँ भन्ने अवस्था त रहँदैन होइन। आइसको पनि केही सेगमेन्ट हुन्छ होइन। अब तर भविष्यमा केही अलिकति लामो समयपछि त मेरो विचारमा टोटली इभीतिरै हुन्छ। अब अलिकति लामो दूरीको लागि अलिकति हेभी बसहरू भयो, ट्रकहरू भयो, त्यो सेगमेन्टमा अथवा हेभी इक्विपमेन्टहरूमा भयो, त्यो सेगमेन्टमा पनि बिस्तारै डेभलपमेन्ट हुँदै जाने, इभीको टेक्नोलोजी डेभलपमेन्ट हुँदै जाने भने लङ टर्ममा चाहिँ मेरो विचारमा इभी मात्रै रहन्छ जस्तो लाग्छ मेरो विचारमा। होइन, यस्तो भयो, जुन समयमा आन्दोलन भयो होइन, अब त्यो चाहिँ अब त्यो लगत्तै चाहिँ मेन नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने फेस्टिभ सिजनमा चाहिँ बढी व्यापार हुन्छ क्या यो अटोमोबाइलको। अनि जेनजी आन्दोलन ट्याक्क त्यही पिरियडमा भयो होइन। अब जुन आन्दोलन भयो, अब त्यसमा चाहिँ अब जुन घटना भयो त्यसमा त हामी सबैजना चाहिँ दुखित नै छौँ होइन। तर हामी अगाडि बढ्नुपर्छ, हाम्रो होइन सोसाइटी त अगाडि बढ्नु पऱ्यो, त्यो किसिममा बढ्दै क्रममा पनि छ। र त्यो समय इन्स्ट्यान्ट त्यो समयमा चाहिँ अलिकति इम्प्याक्ट देखियो र बिस्तारै अब चुनावी माहौलमा पनि गइसक्यो, देश फेरि आफ्नो ट्र्याकमा आइसकेको अवस्था छ होइन। अहिले पछिल्लो दिनमा हेर्नुहुन्छ भने चाहिँ बिस्तारै फेरि बिजनेसहरू ट्र्याकमा आइरहेकै छ, रिकभर अफकोर्स हुन्छ र आगामी दिनमा अझ राम्रो हुन्छ र प्रोपर गभर्मेन्ट इस्टाब्लिस हुने भयो, सरकार राम्रो बन्दै गयो भने त अफकोर्स बिजनेस त ग्रो हुनु नै छ, हुनैपर्छ।
रिकभर हुँदैछ।
अब पछिल्लो अहिलेसम्मको रिपोर्ट अनुसारले त ट्रेन्ड चाहिँ त्यही 70-30मै छ होइन, 30% आइस छ, 70% इभी नै छ। र आगामी दिनमा त अझ राम्रो राम्रो प्रोडक्टहरू नेपाल बजारमा चाहिँ नेपालको मार्केटमा अब लन्च हुन गइरहेछ र जुन किसिमको फिचर, जुन किसिमको टेक्नोलोजी, जुन किसिमको चाहिँ रेन्जहरू चाहिँ विभिन्न ब्रान्डहरूले उपलब्ध गराउन गइरहेछ, त्यसले मेरो विचारमा नेपालमा चाहिँ इभीको मार्केट अझ बढेर नै जानेछ। अब कहीँ तत्काल त म कुनै सम्भावना देख्दिनँ। अझ झन् जुन किसिमको टेक्नोलोजी डेभलपमेन्ट भइरहेछ त्यो आधारमा त म सम्भवै देख्दिनँ। होइन, यसमा चाहिँ यो एउटा राम्रो क्वेसन हो। अहिले यसमा चाहिँ पछिल्लो दिनमा ग्राहकहरू पनि अब चाहिँ अलिकति अवेर हुनु जरुरी छ होइन, किनभने सुरुको दिनमा चाहिँ एउटा चाहिँ विभिन्न किसिमको ब्रान्डहरूको अलमोस्ट बाढी नै आयो, तर त्यसमा पनि अहिले पछिल्लो दिनमा हेर्नुहुन्छ भने 4-5वटा ब्रान्डमा चाहिँ त्यो अन्तर्राष्ट्रिय रूपमा नै सक्सेसफुल छ र हामीले पनि त्यही ट्रेन्डलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। किनभने अबको पछिल्लो दिनमा यहाँले पनि हेरिरहनु भएको छ कि सीमित ब्रान्डहरूले मात्रै अलिक मार्केटमा कस्टमरहरू ट्रस्ट गर्नेको अवस्था छ होइन। र त्यो कुरामा ग्राहकहरूले पनि ध्यान दिनुपर्छ कि अन्तर्राष्ट्रिय मार्केटमा पनि कुन ब्रान्डको प्रेजेन्स स्ट्रङ छ, टेक्निकली कतिको साउन्ड छ, अनि अब अलिक प्रोपर रिसर्च गरेर नै मेरो विचारमा म सबै ग्राहकहरूलाई अनुरोध गर्छु कि प्रोपरली अलिकति रिसर्च गरेर मात्रै कुनै प्रोडक्ट किन्नुभन्दा अगाडि प्रोपरली रिसर्च गरेर किन्नु होला। आज तपाईँको गुगल, च्याट जिपिटी विभिन्न स्रोतबाट चाहिँ तपाईँले कुन प्रोडक्ट चाहिँ राम्रो हो, कसको चाहिँ टेक्नोलोजी स्ट्रङ छ, कसको ब्याट्री चाहिँ एकदमै एकदम लङ टर्मसम्म जाने खालको छ, रेन्ज कस्तो छ होइन, त्यो सबै विचार गरेर मात्रै लिन अनुरोध गर्छु। र अबको दिनमा चाहिँ लिमिटेड ब्रान्डहरू मात्रै मार्केटमा चाहिँ लङ टर्मसम्म जान्छ जस्तो लाग्छ। होइन, नेपालको लागि त एकदमै उपयुक्त छ इभी, किनभने अब हामीले त अब यसले चाहिँ युजर्सलाई पनि फाइदा छ, सँगसँगै तपाईँको चाहिँ हाम्रो देशको इकोनोमीको लागि पनि फाइदा छ। किन हाम्रो त फ्युलहरू त सबै इम्पोर्ट गर्नुपर्छ, जसले गर्दा अब इन्टरनेसनल लेभलमा हाम्रो इम्पोर्टले गर्दा हाम्रो कस्ट पनि बढ्न जान्छ। र सँगसँगै हाम्रो नेपालको कन्टेक्समा त विद्युतीय उपलब्धता इजी छ। अब त हामी एक्सपोर्टको लेभलमा पुगिसक्यौँ भनेपछि अब हामीले चाहिँ जसको जुन इभी गाडीको जुन फ्युल भनेकै इलेक्ट्रिसिटी सप्लाई हो, त्यसको लागि हामी इनफ छौँ र त्यसको कस्ट पनि एकदमै नोमिनल छ होइन। तपाईँको आइस भेहिकलमा जुन किसिमको तपाईँले फ्युलहरू पेट्रोल डिजल हाल्नुहुन्छ त्यसको कस्ट र तपाईँको इभीको कस्ट हेर्नुहुन्छ भने भास्ट डिफरेन्स छ। सँगसँगै तपाईँको आइस भेहिकलमा डे टु डे तपाईँको अपरेसनमा चाहिँ धेरै कस्टहरू छ कि हिडन कस्टहरू, तपाईँको चाहिँ मोबिल टाइम टु टाइम फेर्नु पऱ्यो, एयर फिल्टर, फ्युल फिल्टर लगायत विभिन्न, अनि तपाईँ इन्जिनमा विभिन्न किसिमको समस्याहरू हुन्छ होइन, त्यसमा अपरेसन कस्ट एकदम हाबी छ। यसमा त अलमोस्ट जिरो नै भन्नुहोस्, अपरेसन कुनै कस्ट त्यस्तो कुनै किसिमको छैन। त्यसले गर्दा पनि ग्राहकहरूले तपाईँको एउटा चाहिँ रिजनेबल प्राइसमा फुल्ली लोडेड फिचर भएको गाडी र अलमोस्ट जिरो अपरेसन कस्टमा पाएको हुनाले पनि चाहिँ नेपालीहरूको चाहिँ लागि चाहिँ एकदम उपयुक्त छ। होइन, अहिले पछिल्लो दिनमा हेर्नुहुन्छ भने केही लिमिटेड ब्रान्डहरू मात्रै चाहिँ अलिकति लङ टर्ममा स्थापित हुने अवस्था देखिसकेको छ होइन। त्यो कुरा तपाईँले इम्पोर्टहरूबाट पनि थाहा पाइहाल्नुहुन्छ होइन। त्यस कारणले मैले भनेँ नि, मैले जुन कुरा अहिले पनि एक्सप्लेन गरेँ, ग्राहकहरूले चाहिँ अथवा किन्नु अगाडि इभी किन्ने मनस्थिति बनाइसक्नु भएको छ भने किन्ने छ भने एकपल्ट रिसर्च गरेर आउनु होला।
मैले भने नि, अन्तर्राष्ट्रिय बजारमा कुन ब्रान्डको उपस्थिति स्ट्रङ छ होइन, र प्रोडक्टमा भएको फिचर कस्तो छ, त्यसको पर्फर्मेन्स कस्तो छ, जुन कुरा आज तपाईँको सोसियल मिडियामा सजिलै उपलब्ध छ, त्यो हेरेर आउनु हुन म अनुरोध गर्छु। त्यही भएर नेपाली अब तपाईँको अटोमोबाइल भन्ने कुरा यस्तो चिज हो नि, जुन कुरा नभइकन चाहिँ देशको व्यक्तिको ग्रोथ पनि सम्भव छैन र देशको विकास पनि सम्भव छैन। त्यस कारणले यो अटोमोबाइल त हुने नै छ होइन, त्यो चाहिँ अवश्यै हुनु नै छ र अब डे टु डे लाइफमा पनि सजिलो बनाउन यसको कुरा एकदम आवश्यक छ। त्यो भएको हुनाले अटोमोबाइलको बिजनेस लङ टर्मसम्म पक्कै पनि राम्रो नै हुन्छ। अब यो पार्ट त अलिकति यो त देशको मूल समस्याकै विषय हो होइन। अबको आउने सरकारले चाहिँ यस कुरामा विशेष ध्यान दिनुहुन्छ भन्ने मेरो विश्वास छ। किनभने अब नेपालमै अब त्यो त देशकै समस्या भएपछि नेपालको अब आउने सरकारले चाहिँ देशमै रोजगारको व्यवस्था प्रपर गर्न सक्यो, इन्फ्रास्ट्रक्चर त एकदम राम्रो डेभलपमेन्ट अहिले पनि छ, अझ दिन अझ बढी होला होइन। त्यो आधारमा हेर्नुहुन्छ भने अबको दिनमा चाहिँ अब अलिकति होपफुल त हुनै पर्यो, आशावादी त हुनैपर्छ र जुन किसिमको इन्भाइरोमेन्ट आगे देखिरहेको छौँ हामीले, त्यो आधारमा चाहिँ अबको दिन चाहिँ एकदमै राम्रो किसिमको हुन्छ भन्ने र विकासको क्रम अझ द्रुत गतिमा बढ्छ र विदेश पलायनका भएको पनि फेरि फर्केर आउने वातावरण बन्छ भन्ने कुरामा चाहिँ म चाहिँ पूर्ण रूपमा विश्वस्त छु। त्यो वातावरण अफकोर्स बन्यो, त्यो बनेको खण्डमा चाहिँ अटोमोबाइलको मार्केट त अझ यसभन्दा डबल हुने अवस्था मैले चाहिँ यसो भिजुअलाइज गरिरहेको छु। अब यो चाहिँ हामी इनिसियल स्टेजमै छौँ होइन, हामीले सबै यो चाहिँ नाडातिरै लन्च गरेको सबै प्रोडक्ट हो होइन। जिली EX5, त्यसपछि BAW र JYR, त्यो नाडा ताकै हो। अलमोस्ट हामी अहिले 6-7 महिनाको दौरानमा छौँ, तर इनिसियल स्टेजमा जस प्रोडक्टमाथि चाहिँ एकदमै ट्रस्ट गर्नुभएको छ। अहिले हामीले चाहिँ सीमित बेच्न सफल भएको छौँ, किनभने हाम्रो नेटवर्क पनि डेभलपमेन्ट फेजमै छौँ हामी, 6 महिना मात्रै भएको छ। भर्खर हामीले काठमाडौँ बाहेक तपाईँको चाहिँ विराटनगर र बुटोलमा सुरु गरिसकेको छौँ। अब चाँडै केही दिनभित्रै हामीले चाहिँ तपाईँको नारायणघाट, पोखरा र नेपालगञ्जमा पनि सुरु गर्छौँ र त्यसपछि अर्को थर्ड फेजमा चाहिँ अरू मेजर टाउनमा पनि जाँदैछौँ होइन। हाम्रो अब यसले नेटवर्क विस्तार पनि भइरहेछ। यो सबै क्रमले गर्दा आगामी दिनमा अझ हाम्रो सेल्स ग्रेजुअल इन्क्रिजिङ ट्रेन्डमा जाने नै छ होइन। र नेपालमा पनि हामीले चाहिँ लङ टर्म सोचेर नै आएको छौँ, किनभने तपाईँले यहाँ सोरुम हेर्नुभयो होला गैरद्वारा, यो सोरुम नेपालकै one of the largest showroom हो, जुन चाहिँ हामीले कस्टमर फ्रेन्डली बनाएको छौँ। स्पेसको हिसाबले हेर्नुहुन्छ भने झन्डै 5 रोपनी एरियामा फैलिएको छ, जुन सायद नेपालमा कुनै पनि अरू ब्रान्डहरूले यो यतिको इन्फ्रास्ट्रक्चर दिन सकेको छैन। हामीले यिनै तपाईँ क्विक रिपेयरिङ सेसनहरूको पनि व्यवस्था गरेको छौँ, सेलेक्सन एरिया बनाएको छौँ होइन। प्रपर पार्किङ र कुनै इभेन्ट गर्नको लागि प्रपर स्पेस छ। सोरुमभित्र पनि तपाईँको राम्रो डिस्प्ले स्पेस राखेको छौँ, कस्टमर फ्रेन्डली इन्भाइरोमेन्ट बनाएको छौँ होइन। हामीले लङ टर्ममा चाहिँ अझ योभन्दा बेटर गर्छौँ भन्ने सोच बनाएर नै अगाडि बढेछौँ। हाम्रो चाहिँ पोजिसन, किनभने हाम्रो 6 महिना मात्रै भयो इम्पोर्ट भएको स्थिति होइन, र हामीले नेटवर्क पनि डेभलपमेन्ट फेजमै भएको हुनाले चाहिँ अब पोजिसन अहिले नै तत्काल यो स्थानमा छौँ त नभनौँ, तर प्रिमियम जस्तो EX5, जिली EX5 चाहिँ अलिकति प्रिमियम सेगमेन्टमै पऱ्यो। त्यो सेगमेन्टमा त हाम्रो एकदमै राम्रो प्रेजेन्स छ होइन। प्राइसिङको हिसाबले हेर्नुहुन्छ, गाडीमा भएको फिचरले हिसाबले हेर्नुहुन्छ र गाडीको चाहिँ ओभरअल लुकको हिसाबले चाहिँ प्रिमियम सेगमेन्ट पर्छ। त्यो प्रिमियम सेगमेन्टमा त हामी अलमोस्ट अहिले नम्बर 1 सेगमेन्टमै छौँ। पहिलो कुरा त ग्राहक सन्तुष्ट हुने नम्बर 1 रिजन भनेको नै प्रोडक्ट नै राम्रो हुनु पर्यो, ब्रान्ड राम्रो हुनु पर्यो। पहिलो ब्रान्ड राम्रो हुनु पर्यो, त्यसको प्रोडक्ट राम्रो हुनु पर्यो। यो पार्टमा चाहिँ हामी we are very lucky होइन, हामीले जिली जस्तो ब्रान्ड हामीले चाहिँ नेपालमा बिक्री वितरण गर्न पाएको छौँ, त्यो नै ठुलो कुरा हो होइन। जिली अहिले वर्ल्डको नम्बर 1 ब्रान्डमै पर्छ होइन। र त्यसमा पनि यो जिली EX5 चाहिँ तपाईँको चाहिँ वर्ल्डकै हाइएस्ट सेलिङ प्रोडक्टमा पर्छ। र यो प्रोडक्ट चाहिँ किन पनि एकदमै राम्रो छ भन्ने कुरामा चाहिँ अब इभीमा चाहिँ तिनवटा कुरा हेर्नुपर्छ। पहिलो त एउटा ब्रान्ड र त्यसमा भएको टेक्नोलोजी फिचर, सेकेन्ड भनेको सेफ्टी, एन्ड थर्ड भनेको चाहिँ इभी किन्दै हुन्छ अफकोर्स ब्याट्री टेक्नोलोजी एडभान्स र एकदम उपयुक्त हुनु पर्यो। तिनटै पार्टमा चाहिँ जिली ग्यालेक्सी EX5 चाहिँ एकदमै उपयुक्त छ, किनभने यसमा भएको अब तपाईँको चाहिँ ब्रान्ड, जिली ब्रान्ड तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ होइन, इन्टरनेसनल मार्केट हेर्दै तपाईँले थाहा पाइहाल्नुहुन्छ, वर्ल्डको टप ब्रान्डमा पर्यो।
र यसमा भएको फिचरहरू हेर्नुहुन्छ, टेक्नोलोजी हेर्नुहुन्छ भने एकदमै अहिलेसम्म भएको जति पनि एडभान्स गाडीमा टेक्नोलोजी भएको गाडीमा भएको जति पनि फिचर छन् त्यो सबै फुल्ली लोडेड छ। तपाईँको चाहिँ 360 डिग्री क्यामेरादेखि लिएर चाहिँ तपाईँको चाहिँ अब साउन्ड सिस्टमदेखि लिएर तपाईँको होइन यसमा भएको चाहिँ अब सनरुफ मुनरुफदेखि लिएर तपाईँको चाहिँ होइन एयरब्याग्सहरूदेखि लिएर होइन तपाईँको चाहिँ अब एडास लेभल 2 जस्ता टेक्नोलोजीहरूदेखि लिएर होइन ओभरअल लुक्स सबै हेर्नुहुन्छ भने अब एकदम बेस्ट छ। इभन तपाईँको यसमा तपाईँको मसाज सिटसम्म छ भने यो अहिले जुन सबभन्दा अहिले टप भेरिएन्टमा हुने जति फिचर छ नि, प्रोडक्टमा हुने फिचर त सबै फिचर यसमा फुल्ली लोडेड छ। अब सेकेन्ड भनेको तपाईँको चाहिँ सेफ्टी हो। सेफ्टीमा चाहिँ यो युरो एनक्याप, एसियन एनक्यापको दुवैको चाहिँ 5 स्टार रेटिङ छ। यो चाहिँ 5 स्टार त सेफ्टी रेटिङ गर्ने कम्पनीले चाहिँ 5 स्टार रेटिङ दिएछ। यसमा भएको फिचरहरू जस्तो 360 degree camera, ADAS level 2 जस्तो चाहिँ सेफ्टी फिचर होइन, तपाईँको 6 एयर ब्याग्सहरू होइन, यसको बडी स्ट्रक्चरदेखि लिएर होइन यसमा भएको ब्याट्रीले गर्दा चाहिँ यो चाहिँ मोस्ट सेफेस्ट कारमा पर्दछ होइन। अनि मेन थर्ड भनेको चाहिँ battery. Battery is very important. अब यसमा भएको ब्याट्री चाहिँ अहिलेसम्मको latest battery, short bed battery भनिन्छ जसलाई, जसको चार्जिङ डिस्चार्जिङ साइकल नै 3500 छ, which is equivalent to 10 lakh kilometer। र हाम्रो एभ्रिडे प्र्याक्टिसको हिसाबले हेर्नुहुन्छ भने यसको लाइफ चाहिँ 50 वर्षसम्म छ भनेर जिली आफूले क्लेम गरेछ। गुगलको अफिसियल वेबसाइटमा पनि तपाईँले हेर्न सक्नुहुन्छ यो सब कुरा मेन्सन गरेको। र सँगसँगै यो चाहिँ एकदमै विभिन्न किसिमको ट्रायल एन्ड टेस्ट गरेर चाहिँ यो गाडीको जुन ब्याट्री छ नि, जो चाहिँ water proof, fire proof, even bullet proof सम्म भएको कुरा प्रमाणित गरेर नै तपाईँ हेर्न सक्नुहुन्छ होइन। यसमा त अब हामी एउटा प्रोफेसनल म्यानेज कम्पनी हो होइन, हामी एउटा चाहिँ व्यावसायिक कम्पनी हो होइन। अरू कसैले के भन्यो त्यता हामी जाँदैनौँ होइन। मुख्य कुरा त हामी कसरी अगाडि बढेछ त्यो कुरा हेर्नु पर्यो होइन। पहिलो कुरा त कसै कसैले चाहिँ तपाईँको यो जिली ब्रान्डै आउँदैन भन्ने कुरा सुनियो, जिली ब्रान्डै आयो, सुरुमा चाहिँ 2-4 युनिट आयो भन्ने कुरा बजारमा हल्ला फैलायो, त्यसपछि कति युनिट आयो तपाईँले इम्पोर्ट डाटाबाट थाहा पाउनु सक्नुहुन्छ। र अर्को अहिले त आएर तपाईँको चाहिँ हामीले 2026 मोडलको तपाईँको मोडलको गाडी चाहिँ 2026 को पहिलो महिनामा नै हामी लन्च गर्न सफल भयो। यसबाट क्लियर देखिन्छ कि यो चाहिँ प्रोपर आधिकारिक च्यानलबाट नै नेपालमा हामी ल्याएका हौँ र बिक्री वितरण गरिरहेका छौँ। हजुर, यसमा क्लियर बुझिन्छ कि अब हामीले 2026 को मोडल पनि 2026 को जनवरी महिनामा लन्च गरिसकेपछि अब मैले यो सब कुरामा चाहिँ स्पष्ट पारिरहनु जरुरी छ जस्तो मलाई लाग्दैन। त्यही त मैले अहिले हजुरलाई एक्सप्लेन गरेँ नि, तपाईँको इभी गाडी किन्दाखेरि चाहिँ तिनवटा कुरा विशेष ध्यान दिनुपर्ने हुन्छ होइन। जुन अरूमा भन्दा हामी किन स्ट्रङ भन्ने कुरा, किन ब्रान्ड हाम्रो एकदम स्ट्रङ छ इन्टरनेसनल मार्केटमा पनि 2026 को त नम्बर 1 ब्रान्डमा जिली परिसकेको छ। यसले नै स्पष्ट भयो कि हामी कति बेटर छौँ भन्ने कुरा। अर्को कुरा तपाईँ लुक्स त्यत्तिकै एट्र्याक्टिभ छ, त्यसमा भएको फिचरहरू हेर्नुहुन्छ भने फुल्ली लोडेड छ, इन्क्लुडिङ तपाईँको चाहिँ सम्पूर्ण भएको फिचरहरू होइन, तपाईँको चाहिँ इभन मसाज सिट पनि छ होइन, मसाज सिट पनि छ। र त्यो सबै फिचर लोडेड भएर पनि प्राइसिङ हामीले एकदमै रिजनेबल राखेको छौँ। हाम्रो यसको चाहिँ दुईवटा भेरिएन्टमा उपलब्ध छ, जिली ग्यालेक्सी EX5 pro र म्याक्स। प्रोको हामीले ओन्ली 58 लाख छ हाम्रो र म्याक्सको 68। र यति फिचर भएको लोडेड भएको गाडी अरू इभीहरूमा जानु भने त्यो मोर देन करोड पर्न आउँछ, जुन चाहिँ हामीले ओन्ली 58 लाख र 68 लाखमा उपलब्ध गराएको छौँ। त्यसपछि यसमा भएको चाहिँ battery technology is very important, अरूभन्दा टोटली फरक छ होइन। सर्ट ब्लेड ब्याट्री जुन चाहिँ अहिलेसम्मको लेटेस्ट ब्याट्री टेक्नोलोजी हो र यी सबै कुराले गर्दा चाहिँ हामी अरू ब्रान्डभन्दा चाहिँ एकदमै उत्कृष्ट छौँ भन्ने कुरो प्रमाणित हुन्छ। अब यो आफ्टर सेल्समा सर्भिसमा त हाम्रो आफ्नै यो तपाईँको यो प्रिमिसेसभित्र तपाईँले क्विक रिपेयरिङ सेन्टर पछाडि हेर्न सक्नुहुन्छ होइन, क्युआरएस छ होइन। त्यसै गरी हाम्रो सर्भिस सेन्टर पनि अथराइज सर्भिस सेन्टर पनि छ र आउट अफ भ्याली तपाईँको चाहिँ विराटनगर र बुटोलमा त हामीले अपरेसनमा आइसकेको छौँ, त्यहाँ पनि 3S facility छ। चाँडै नै हामीले चाहिँ तपाईँको नारायणघाट, नेपालगञ्ज र पोखरामा पनि सुरु गर्दैछौँ, त्यहाँ पनि 3S facility नै हुन्छ होइन। सबै नेपाल अधिराज्य पनि अब हाम्रो केही दिनभित्र नै नेपाल अधिराज्यभित्र हाम्रो 3S sales, service र स्केल्सको सुविधा हुन्छ र हामी अथराइज इम्पोर्टर एन्ड डिस्ट्रिब्युटर भएको हुनाले हामीले पार्ट्स पनि इजिली उपलब्ध गराइरहेको छौँ। अब म अरूको बारेमा त मलाई त्यति डिटेलमा भन्दा पनि आफ्नोमा हामी हाम्रो प्रोडक्टलाई हेर्नुहुन्छ भने हामीले चाहिँ एकदमै तपाईँको नर्मली प्राय अरू सबै ब्रान्डहरूको 99 किलोवाटमा उपलब्ध छ, जसको ड्युटी स्ट्रक्चर नै अलरेडी कम छ। त्यसको तुलनामा हाम्रो मोटर, हाम्रो गाडीको चाहिँ स्पेसली जिली EX5 को मोटर क्यापासिटी 160 किलोवाट हो, जुन चाहिँ अलरेडी सबैभन्दा मतलब ड्युटी स्ट्रक्चरमा धेरै नै हाई छ। त्यो आधारमा त्यही पनि हामीले चाहिँ मार्केटसँग कम्पिट गर्ने हिसाबले एकदमै हामीले नोमिनल उसमा चाहिँ एकदम रिजनेबल प्राइस नै राखेका छौँ। मूल्य एकदमै उपचित छ हाम्रो अरूको कम्पेयरमा। अरू 99 किलोवाट र हाम्रो चाहिँ 160 किलोवाट मोटर क्यापासिटी हेर्दाखेरि जुन हामीले प्राइस राखेका छौँ, तपाईँले चेक गर्न सक्नुहुन्छ। यसबाट स्पष्ट हुन्छ कि हाम्रो प्राइसिङ चाहिँ एकदमै पर्फेक्ट छ। अब हामीले प्राइस जुन अहिले नेपालमा उपलब्ध इभीहरूको जुन छ, टप सेलिङ इभी ब्रान्डको प्राइसिङको हिसाबले नै हामीले पनि राखेको छौँ। हाम्रो प्राइस नोमिनलै छ। तपाईँको अब यो चाहिँ मेन चाहिँ अब यो समस्या, यो चाहिँ एकदम प्राइस धेरै महँगो भन्ने कुरा किन आयो भने नि, यसमा त अपरेसन कस्ट नै छैन, जिरो छ होइन। समस्या कहाँ भने अब मेजर एक्सिडेन्टको केसहरूमा चाहिँ यस्तो समस्या देखियो। पछिल्लो दिनमा चाहिँ गाडी चाहिँ एकदम ठुलो किसिमको एक्सिडेन्टको केस भनेको त अब त्यो अब हामीले सोचेर नहुने कुरा हो होइन। त्यस्तो केसमा चाहिँ एकैचोटि नम्बर अफ पार्ट्स धेरै लाग्ने स्थितिमा त तपाईँ इभन आइसमा पनि त्यही हो, इभीमा पनि त्यही हो। त्यो चाहिँ अब अहिले पछिल्लो दिनमा चाहिँ यो कुरा किन बढी हाइलाइट भने सोसियल मिडिया एक्टिभ भएको हुनाले अब सानो कुरा पनि फैलिएको हो। अदरवाइज तपाईँ आइसमा हुने ओभरअल मेजर इम्प्याक्टमा आइसमा भएको हुने तपाईँको पार्ट्सको कस्ट र इभीमा हुने कस्ट अलमोस्ट सिमिलरै हुन्छ। अब हाम्रो आगामी दिनमा चाहिँ अझ राम्रो राम्रो प्रोडक्टहरू हामीले चाहिँ नेपाल बजारमा ल्याइरहेको छौँ। जुन हामीले प्रोडक्ट ल्याएको छौँ त्यो अलरेडी एकदमै नेपालमा रुचाइएको प्रोडक्ट छ होइन। अब अझै मास सेल्स हुने खालको प्रोडक्ट पनि रहेको छ। एकदम राम्रो टेक्नोलोजी भएको, राम्रो फिचर भएको प्रोडक्टहरू पनि आइरहेको छ। सँगसँगै नेपाल जस्तो मार्केटले डिमान्ड गरेको खण्डमा चाहिँ हामीले त्यही डिमान्ड अनुसारले चाहिँ राम्रो किसिमको सप्लाई गर्ने हिसाबले राम्रो राम्रो ब्रान्डको प्रोडक्टहरू पनि ल्याउने प्लानमा छ।
नयाँ ब्रान्ड पनि ल्याउने योजना।
त्यो अब यदि मार्केटले डिमान्ड गर्छ भने त्यो किसिमको हाम्रो एक्सप्लोरहरू भइरहेछ र सँगसँगै हामीले चाहिँ अब नेटवर्क डेभलपमेन्टमा विशेष ध्यान दिने, आफ्टर सेल्स सर्भिसमा ध्यान दिने, विभिन्न सर्भिस क्याम्पहरू गर्ने, मार्केटिङ एक्टिभिटीहरू गर्ने, एक्सचेन्ज क्याम्पहरू गर्ने, कस्टमर सेन्ट्रिक एक्टिभिटीहरू गर्दै जाने हाम्रो प्लान छ। अब हाम्रो जिली ब्रान्डमा चाहिँ अलरेडी हामीसँग EX5 छ, अब हामी EX2 पनि ल्याउने प्लानमा छौँ। त्यसै गरी अर्को हाम्रो चाहिँ JY air भन्ने चाहिँ अहिले चाहिँ अर्बन एसयुभी भन्छ होइन, त्यसकै अर्को एसयुभी पनि ल्याउने प्लानमा छ। सँगसँगै अर्को BAW भन्ने जुन चाहिँ स्मल ह्याचमा छ होइन, अब आउने एउटा नयाँ अब प्रोडक्ट आउँदैछ E7 भन्ने, BAW E7 भन्ने एकदमै राम्रो तपाईँको DC चार्जरमा आइरहेको छ, जुन चाहिँ एउटा चाहिँ फर्स्ट टाइम बायर हो अथवा चाहिँ सिटी राइडको लागि मात्रै चाहिने इभी कस्टमरको लागि then उपयुक्त प्रोडक्ट पनि हामीले ल्याइरहेको छौँ। अब मेरो विचारमा अब नेपालको कन्टेक्समा इभी प्रोडक्ट गर्ने एकदमै उपयुक्त हुन्छ, किनभने हामीसँग विद्युतीय सप्लाईको उपलब्धता र होइन हाम्रो गभर्मेन्टद्वारा चाहिँ ड्युटी स्ट्रक्चर रिजनेबल भएको हुनाले राम्रो प्रोडक्ट विथ बेटर फिचर भएको प्रोडक्ट पाएका छौँ। इभी चढ्नु होला। सँगसँगै अब आउने सरकारलाई चाहिँ इभी विद्युतीय गाडीको लागि चाहिँ ड्युटी स्ट्रक्चरमा अझ हेर्न सकिन्छ भने अझै चाहिँ यसमा कन्सिडर गरेर चाहिँ नेपालको चाहिँ एउटा इन्भाइरोमेन्ट फ्रेन्डली प्रोडक्ट चलाउने वातावरण बनाउनुपर्छ होइन। सँगसँगै सुरुवातको दिनमा चाहिँ इभी प्रोडक्टलाई चाहिँ ब्याङ्किङ फेसिलिटीमा चाहिँ 20-80 को थियो लोन facility, 20% down payment 80% loan थियो भने अहिले पछिल्लो दिनमा आएर चाहिँ 40-60 भएको छ। यसलाई चाहिँ फेरि पुनः चाहिँ 20-80, 20% डाउन पेमेन्ट र 80% गरिएको खण्डमा चाहिँ अझ बढी यसको चाहिँ ग्राहकहरूको सङ्ख्या बढ्ने र अब जसले गर्दा ग्राहकलाई पनि सजिलो वातावरण हुन्छ र हामी व्यवसाय गर्नलाई पनि एउटा उपयुक्त वातावरण हुन्छ भन्ने मलाई लाग्छ।